ल अब हेर्नु होला गाइज, म यसमा आधुनिक चुलो भर्खर बन्दैछ, पुरा कम्प्लिट भएको छैन। तलबाट आगो लगाउने हो, यहाँ यता दाउरा हाल्ने हो, यता माथि आगो आउँछ। दाउरा कम छिटो पाक्ने तरिकाको नयाँ चुलो मैले बनाउँदैछु। तपाईहरुलाई मैले पानी पनि तताएर देखाउने कोसिस गर्दैछु। ल हेरौँ त साथी हो, पानी भर्दैछु। अब लगेर यो चुलोमा म बसालिदिन्छु। कतिको टाइम लाग्छ हेरौँ गाइज। अहिले हुँदैछ, पानी तात्दैछ, घामले देखेन। ल हेर्नु साथीहरू, यतापट्टि धुवाँ निस्किएको छ। अनि यसको यहाँ बन्द गर्नै बाँकी छ। बन्द गरेपछि यहाँ यसरी बन्द गरेपछि खोल्ने बन्द गर्ने गर्नु बनाउनु पर्नेछ अझै। माथि धुवाँ निस्किँदैन। अनि त्यसपछि यहाँ पनि यसरी बन्द गर्ने बनाउनु बाँकी नै छ, तल खुट्टा हाल्न बाँकी नै छ। यो एकदमै राम्रो चुलो हो मलाई लाग्छ। थोरै दाउराले छिटो खाना पाक्ने। पानी कस्तो भयो, तातिसकेको छ। ठाउँ सानो चाहिने। ल गाइज हेर्दै गर्नुहोला, कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गर्नुहोला। तपाईहरुलाई पनि चाहिएमा सम्पर्क गर्नुहोला। घाम पर्यो उताबाट, तात्दैछ। यता यहाँनिर बन्द गऱ्यो भने माथि धुवाँ आउँदैन। यो काम अपुरो छ, अझै बनाउनै बाँकी छ। यो त बन्द गरेन भने माथि धुवाँ निस्किन्छ। यो टेस्टको लागि मात्रै हो। अनि एकदम राम्रो चुलो हो। माथि पानीको बाफ आइसकेको छ। 2 मिनटमै सामान यही छ। भर्खरै बनाएर टेस्ट गर्दै हो। यसको धेरै काम छ अझै। यताबाट यस्तो देखिन्छ। यहाँ ढक्कन लाउनु बाँकी नै छ, यहाँ पनि लाउनु बाँकी नै छ। हो त्यसरी बोलिराखेको छ भित्र। दाउरा, काँचो दाउरा पनि बल्छ आफै।
धुवाँ आयो माथि, धुवाँ निस्किँदैन। यसरी यहाँ बन्द गर्नुपर्ने हुन्छ। बन्द कब्जावाला हुनुपर्छ यहाँ, यस्तो यस्तो हुनुपर्छ। यो काम पुरा भएको छैन। यसलाई यसरी माथि खोल्ने लगाउने कब्जावाला बनाउनु पर्ने छ यसको। अनि त्यसपछि माथि यहाँ पनि यसरी कब्जावाला यसरी खोल्ने बनाउनु पर्ने छ अझै। यसको धेरै छ काम बाँकी। पुरा काम भयो भने यो एक नम्बर चुल्हा हो, जता पनि लान सकिन्छ, छिटो खाना पाक्छ, दाउरा थोरै चाहिन्छ, थोरै दाउराले पनि छिटो खाना पाक्छ। माथि तात्तिसक्यो। हेर्दै गर्नुहोला गाइज, तपाईहरुलाई कस्तो लाग्यो? पानी पनि तातिसक्यो। 3 मिनटमै ठौ तातो। यसको सामान नभएर पुरा बनाउन सकेन आजको लागि। यो अर्को दिन पुरा हुने छ। अहिलेलाई यति नै हो। यताबाट यस्तो देखिन्छ भने यो पानी तातिसक्यो, भित्र आगो। म तपाईहरुलाई यताबाट नि देखाउँछु। यस्तो तरिकाले बन्दैछ नयाँ डिजाइनको चुलो। तल बन्द भएन भने यहाँ यताबाट धुवाँ निस्किन्छ। यता बन्द गर भने बल्ल माथि धुवाँ निस्किँदैन, राम्रोसँग बल्छ दाउरा। पानी तातिसक्यो, उम्लिने बेला भयो। तपाईहरुलाई उम्लिएको पनि देखाउँछु। यसको नाम हो रकेट चुलो, रकेट चुलो भनिन्छ यसलाई।
ल हेर्नु होला, पानी पनि उम्लिसक्यो, पानी पाक्दैछ। घामको प्रकाशले असर गर्यो, देखिएन। पानी पाक्दैछ। खास गरेर यसको विशेषता भनेको पानी तताउनु, खाना पकाउनु र जाडोको समयमा वरिपरि बसेर आगो ताप्नलाई धेरै राम्रो छ। यो जता लगेर पकाए नि भयो, जता लगेर राखेर आगो ताप्यो नि भयो। धेरै छन् यसका विशेषताहरू। ल गाइज, अब कस्तो लाग्यो तपाईहरुले हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला।